प्रजापति।
ए, घर चाहिँ कता नि?
घर अहिले केही जस्ताले छोपेको हो, तल हो घर।
ए, अनि उमेर चाहिँ कति भयो?
म अब 1 सालको अब
भनेपछि 81 वर्षको हुनुभयो।
81 वर्ष भयो।
अनि यो माटाेकाे भाँडो बनाइराख्नु भएको छ होइन, यो चाहिँ बनाउनु थाल्नु भएको कति भयो?
यो 70 वर्ष जति भयो। अब 10-12 वर्षदेखि गरेको।
10-12 वर्ष आफू हुँदादेखि। कसले सिकाउनु भयो नि?
बाउ आमाले बाजेले
पुर्ख्यौली पेसा नै हो। ए, बाआमाले गरेको देखेर जान्नुभयो। अहिलेसम्म अरू पेसा गराउनु लागेन?
लागेको छैन, मलाई यही राम्रो छ।
अनि यो काम गर्नको लागि अब माटो पनि चाहियो होइन?
माटो त किन्नुपर्छ अहिले।
कहाँबाट ल्याउनुहुन्छ?
ऊ साँखुवाबाट भन्छ, गोकर्णबाट भन्छ, कहाँबाट हो कहाँबाट हो मैले ठेगाना छैन।
ए, अनि पहिले चाहिँ अब यत्रो 70 वर्ष भइसक्यो होइन,
पहिला खाल्टो खनेर लिनुपर्छ।
पहिले चाहिँ आफ्नै बारीहरूतिरदेखि लिनुहुन्थ्यो?
होइन, अन्त बारी भए पनि हुन्छ, लिनु दिन्छ जसले भए पनि।
ए, अहिले चाहिँ अब किन्नुहुन्छ। पहिले चाहिँ किन्नु पर्दैन थियो?
पर्दैन,
भनेपछि त अहिले त माटोमै खर्च हुने रहेछ।
माटोमा खर्च हुन्छ। ऊ त्यो एक डलाको, ऊ त्यो एक डलाको 20 रुपियाँ तिर्नुपर्छ।
कुन?
ऊ यो एक डलाको 20 रुपियाँ तिर्नुपर्छ।
यो एक डल्लाको 20 रुपियाँ। अहिले चाहिँ अब खाना खान जान लाग्नु भयो?
खानु खानु जानु।
पहिले पहिले नि सुरुमा तपाईँले सानो बेलामा काम गर्दाखेरि कति जति कमाइ हुन्थ्यो यो बेचेर?
अब पहिला अब कति हुन्छ, अब दिनको महिनाको 1000 रुपियाँ पनि हुँदैन पहिला सानो सानो बनाउँदाखेरि। अब त्यो बखतमा माटो सस्तो छ, सबै सस्तो छ।
अहिले चाहिँ अब कति हुन्छ?
पहिला खोइ ठेगाना छैन, हाम्रो काम गर्ने अनुसारले हुन्छ।
थोरैमा कति हुन्छ? हुँदै भएन आज त भन्दा
अब हुन्छ दिनको 1000 रुपियाँ 1200 हुन्छ।
थोरैमा, धेरैमा चाहिँ।
धेरैमा अब 4000 5000 पनि पर्छ, त्यो ठेगाना हुँदैन भने।
अनि तपाईँ एक्लैले गर्नुहुन्छ कि अब तपाईँको छोराछोरी को को हुनुहुन्छ घरमा?
अब छोराछोरीहरूलाई पनि गर्छ, अब जहाँले ऊ मिलाएर जान्छ, सबै दुई तिनजना लाग्नुपर्छ।
ए, घर परिवार सबैजना यसमै?
यसैमा
कतिजना हुनुहुन्छ घरमा?
घरमा 12जना छ।
10-12 जना सबै यसैमा लाग्नु भएको छ?
यसैमा कोही अन्त पनि छ।
आफ्नो छोरा नातिलाई पनि यही पेसा सिकाउनु भएको छ? सबैजनाले यही गर्नुहुन्छ?
यही गर्नु।
अब नि, अब तपाईँले यत्रो वर्ष भइसक्यो होइन, एक हिसाबले यो लोप हुन लाग्यो भन्ने खालको कुरा पनि आउँछ होइन, यसलाई जोगाउन चाहिँ के गर्नुपर्छ होला
अब खोइ अब जोगाउने छोराछोरीहरूलाई अब जोगाएर काम गर्छ नि, मैले उनीहरूलाई गरिरहेको छु।
उनीहरूले? ए, अब अरू पुस्ता तपाईँहरूकै यो जात विशेषले गर्छ कि के हुन्छ?
जात विशेष अब जसले पनि अहिलेको कालमा जसले पनि गरेर आइसक्यो। अब सेरामिक भन्छ, सेरामिकमा जसले पनि गर्छ,
पहिले पहिले तपाईँहरूले गर्दा चाहिँ अब छुट्टै जात विशेषले मात्रै गर्थ्यो कि के थियो?
हाम्रो जातले मात्रै गर्छ।
ए, भनेपछि अरू पनि जातकोले गर्न थालेपछि अलि सङ्कटमा पर्यो।
पर्यो। अहिले त्यो प्लास्टिकलाई गरेर सङ्केत त्यसमा पर्यो के। अब खुत्रुके बनायो, खुत्रुके पनि प्लास्टिक आइसक्यो, जे भए पनि प्लास्टिक आइसक्यो अहिले। बरु के माटोले समस्या भयो, किन्नु पर्यो सबै, त्यो पनि भन्ने बखतमा ल्याइदिँदैन। ल अब
यसको लागि नगरपालिका हो नि त सबैभन्दा नजिकैको सरकार होइन?
खै नगरपालिकाले वास्तै गर्दैन, नगरपालिकाको के, नगरपालिकाले त्यस्तो वास्ता गरेका भइहाल्यो नि, नगरपालिकाले वास्तै गर्दैन,
ए
आफ्नै बहुमतले गरिरहेको छ यो।
ए।